रेगुलर राइडर अब म राख्नु पर्ला जस्तो छ, मन्थली दिएर होइन। लडाउँछ भन्ने डर त भइरहेको छैन नि। रेड लाइट छ, कस्तो पागल मान्छे हो यार। लेखमा अलि रातो हुन्छ, बेसीमा त्यही कालोहरू। हेलो साथीहरू, welcome back to my new vlog. तपाईँहरूलाई स्वागत छ आजको मेरो ताजा ताजा भ्लगमा। आजको मौसम त हेर्न सक्नुहुन्छ, यस्तो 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 देखिरहेको छ। चट्टपारामा कुर्सीमा बसिरहेको छु। हल्का जीवनजल खानुपर्ने अवस्था आयो साथीहरू मेरो चाहिँ। हिजो अस्ति मेडिकल गएको थिएँ, प्रेसर एकदमै लो रहेछ भन्ने कुरा गरेँ। त्यही भएर चाहिँ मैले हल्का के भन्छ अरे, जीवनजल खानुपर्ने हुन्छ, हरेक कुरा अलि खानुपर्ने हुन्छ, मिठो मिठो झोलिलो चिजहरू। सो हेलमेट टाउकोमा देख्न सक्नुहुन्छ, कामतिर जान लाग्यो। कामको भ्लग नहाले नि कति दिन भयो, कति दिन त होइन यार, अस्ति मात्र हालेको कि है। तर खै के हो, लोडो लसुन जसो माया कुरो यार, मनै पर्दैन क्या केटाकेटीहरूलाई भन्दा नि साथीहरूलाई यार, के हो त्यस्तो। कमेन्ट समेन्ट छैन, ठिकै छ। अनि आज चाहिँ म यो बालाक्लाभा मास्क लाउँदिनँ कि, किनकि आज हल्का मोटो भ्लग पनि हानिदिन्छु कि। अनि मोटो भ्लग बनाउँदाखेरि चाहिँ त्यो बालाक्लाभा मास्क लगाएपछि त्यो भोइस एकदम बाक्लो, अलिकति क्लियर नसुनिँदो रहेछ। त्यही भएर चाहिँ म बालाक्लाभा मास्क लाउँदिनँ। त्यही नै हो। हिजो भरेर राखेको थियो, यति खान सकेँ त बल्ल। आज चाहिँ चाँडै नै पानी पर्छ कि जस्तो लागिरहेको छ यार, खै के हो त्यो। अनि आज के हुन्छ आजको दिनचर्या हेर्दै जाउँ न है। मलाई नि अब यस्तै हुन्छ, यही गर्छु भन्ने पनि छैन। त्यही नै हो। अब चाहिँ म चल्दिन्छु। साथीहरू, एउटा मेरो दुःखद घटना चाहिँ के भन्दाखेरि यहाँ एउटा मोबाइल होल्डर थियो। यो चाहिँ यसकै सेटमै आउने मोबाइल होल्डर हो, तर यो चाहिँ अलिक लोडो नै छ कि, अलिकति यो एकदम कमलो छ भनौँ न, मोबाइल झरिहाल्ने त्यस्तो छ। अब यो चाहिँ एउटा नयाँ लिनुपर्ने हुन्छ, किनकि यहाँ एउटा अगाडि एउटा फ्रेम यस्तै टाइपको एउटा फ्रेम लिएको थिएँ नि त मैले योभन्दा अगाडिको एउटा भ्लगमा चाहिँ। तर यसबाट चाहिँ मैले लिन मिल्दैन, किनकि यो चाहिँ यस्तो छ, यो चाहिँ यो टाइपको छ है, बुझ्नु होला। अनि बाइकको हालत हेर्न सक्नुहुन्छ, चकनाचुर भइसकेको छ। अनि तपाईँहरूलाई म स्टार्ट गरेर सुनाउँछु पनि होइन, साउन्ड यस्तो बिग्रिसकेको छ कि बाइकको। एकदमै त्यो कस्तो नोइस आइरहेको छ कि ठ्याङ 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 टाइपको। क्यामेरा पनि के हो। आज चाहिँ चाँडै नै पानी पर्ला जस्तो साथीहरू, हेरौँ के कस्तो हुन्छ। अनि आजको दिनचर्या चाहिँ सुरु भइसकेको छ, अब चाहिँ चलिदिनु पर्ने हुन्छ च्याट्टा पारामा। सो अस्ति भाइले बाइक लगाएको थियो, यहाँ पनि यस्तो बनाएर ल्याइदिएछ होइन, अब के गर्ने होला। ए अनि साँच्ची यहाँको ह्यान्ड गार्ड पनि भाँचिएको थियो, यो चाहिँ पुरानै थियो मसँग स्टक, अनि त्यही हालिदिएको छु। यस्तो कुराहरू छोडिदिएँ, अब चलिदिनु पर्छ, धेरै कुरा नगरौँ। अनलाइन जान्छ, त्यसपछि के कस्तो पेसेन्जर भेट्छ, कहाँ पुग्छ के हो, केही थाहा छैन यार। ल अहिले भेट्छु मोटो भ्लगतिर। ल साथीहरू, अब चाहिँ चल्दैछ कामतिर है। चक्क पारामा एउटा राइड आएको छ, च्याट्ट पारामा चलिदिनु पर्ने हुन्छ। यतिखेर कस्तो एनर्जी नआएको भने के भयो, कफी खाएकै हो, अलिकति दुध भात पनि खाएको हो अझ मैले त होइन, तर पनि खै के हो के हो। अनि म चाहिँ मोबाइल यहाँ राख्दिनँ होला यार, हेर्नु है एकदम लुज हुन्छ। ऊ यस्तो छ क्या ऊ।
अब मैले त भन्न पनि सुहायो।
अहिलेको लागि चाहिँ म मोबाइल राख्दिनँ, यत्तिकै चलिदिन्छु। सो पेसेन्जर मासतिरै छ। अहिले यो एरिया त मलाई थाहा भइसक्यो नि त, त्यही भएर चाहिँ लोकेसन त्यस्तो हेर्नु पर्दैन जस्तो लाग्यो। त्यो पनि प्लस अनि के भन्छ अरे, त्यो पेसेन्जरले मैले पहिला पनि लगेको हो क्या उता लोकेसनमा, त्यही भएर चाहिँ खै यार के भनौँ भनौँ भयो यार, भौसिरहेको जस्तो म त।
केही नभनौँ, यत्तिकै आफ्नो काममा चलिदिउँ साथीहरू। बाटोको चाहिँ कुरै नगरौँ, यस्तै छ। यो बिहानै बाइक चलाएपछि कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो ब्रेक एकदम कस्तो भन्ने अब सुक्खा सुक्खा नै हो क्या अरे, सुक्खा भने कस्तो हो अब एकदम झ्याप झ्याप ब्रेक लाग्ने कि अब हल्का तात्तिँदै आएपछि चाहिँ ठिक्क लिमिटमा लाग्छ फेरि चाहिने टाइममा टक्क। खै यार मलाई त के मास च्यात्तेरिका के बोले बोले अब के हो के हो टाइपको भइरहेछ कि, मतलब खै के भन्ने अब यार, के भन्ने के भन्ने भन्ने। अझै पेसेन्जर त कहाँनिर पो पिकअप गर्नु पर्थ्यो, यतै हो कि जस्तो लागेको थियो कि कता हो, अहिले यतै हेर्नुपर्छ। अहिले बालाक्लाभा मास्क लगायो भने चाहिँ फाइदा के छ भन्दाखेरि यो घाँटी छोप्छ साथीहरू है। अनि अर्को भनेको त्यही हो, अलिकति मास्क टाइपको पनि हुन्छ। तर त्यो लगाइसकेपछि चाहिँ मेरो एउटा बानी के हुँदो रहेछ भन्दाखेरि त्यो तान्ने बानी के, अब त्यो सिँगान तान्ने चाहिँ होइन कि, तर अलिकति बोल्न अप्ठ्यारो भइसकेपछि चाहिँ अलिकति त्यो त्यस्तै गर्नु पर्दो रहेछ। अनि यस्तो क्या, अनि त्यही भएर बरु आज नलाइदिएको है। पेसेन्जर कहाँ गयो बे? ए यार साँच्ची पेसेन्जर त यस्तो हो मेरो, के भन्दा रेगुलर, मैले त रेगुलर गरौँ न त भनेर हो कि, मतलब मैले यहाँबाट दुईचोटि पिकअप गरेँ, अस्ति नै एकचोटि अनि हिजो एकचोटि गरेको थिएँ। अनि मलाई पनि के हो त पैसा पैसा होइन, मलाई बस पैसा कमाउनु छ अनि सधैँ जानुहुन्छ भनेर सोधेको, अँ रे, अनि ठिक छ नि त, म रेगुलर मलाई भन्नु म लगिदिन्छु भनेको त। अनि अब पैसा त्यही हो क्या अरे साथीहरू होइन। सो त्यही भएर चाहिँ त्यस्तो गरे हो। अनि खै मलाई के बोल्नै आइरहेको छैन, कुरा बुझ्नु तपाईँहरूले है। प्यासेन्जर चाहिँ दिदी हुनुहुन्छ, दिदी उहाँ नै हो।
अघि नै आउनुभयो?
होइन भर्खरै हो, बस्नु होइन होइन भयो है। बेलुका चाहिँ कतिखेर फर्किनुहुन्छ?
बेलुका चाहिँ 6 बज्छ।
ए 6 बजीतिर? ए
6 बज्छ।
ए ठिक छ त। आज त चाँडै पानी पर्ला जस्तो मौसम कस्तो भएको है।
आउँछ होला।
अब बर्खाको टाइम कतिखेर पर्छ केही थाहा हुँदैन। ल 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 ल। म चाहिँ अलिअलि भिडियो पनि बनाउँछु कि केही फरक त पर्दैन नि।
हजुर,
म चाहिँ अलिअलि भिडियो पनि बनाउँछु क्या।
ए भिडियो
अँ अलिअलि
अहिले बनाउँदै हो त?
बनाउँदैछु कि, तैपनि तपाईँले सोधिहाल्यो नि त, सोधेर बनाउनु र यत्तिकै हाल्नुमा अलि फरकै पर्छ नि त होइन।
ए हुन्छ हुन्छ, यसै नहाल्नु।
ए हुन्छ हुन्छ ठिक छ त। फेस चाहिँ किन नि राम्रै हुनुहुन्छ त अनि।
होइन, यत्तिकै देखिन मन पर्दैन।
ए ए ए भनेपछि सोसियल मिडियामा खासै त्यस्तो एक्टिभ हुनुहुन्न?
त्यस्तो
हजुर?
त्यस्तो धेरै चाहिँ छैन, अलिअलि छ।
ए छन चाहिँ छ।
के छ नाम?
मेरो युट्युबमा त त्यही अमिर लालुङबा भ्लग्स भनेर छ, तर अँ त्यही हो, मोटो भ्लग यत्तिकै जे त्यही हो, ऱ्यान्डम हुन्छ।
छैन।
अँ डेली लाइफ टाइपको। तर अहिले नगरेर धेरै नै भएको थियो, अनि होइन गरौँ न त भन्ने भयो क्या। फेरि यो नगरौँ भने नि चिन्ता हुने, गऱ्यो भने पनि अब अलिकति कस्तो कस्तो हुने क्या, अब खोइ के बनाउने हो के हो भन्ने टाइपको हुन्छ क्या। अब त्यस्तो अलिकति नलेज भएको मान्छे भए त अलिकति के हो भन्दा अब त्यो स्क्रिप्ट सिस्क्रिप्ट लेखेर होइन टक्क सक्क बनाउन सक्थ्यो, तर ऱ्यान्डम हुन्छ आफ्नो त।
केही छ, अलिक युनिक ऱ्यान्डम नै मन पराउँछु।
मेरो चाहिँ त्यस्तै हुन्छ। सो युट्युबमा चाहिँ त्यही लालुङबा भनेर चाहिँ कतिले त्यो टाइपिङ गर्न र त्यो भन्न पनि अलिकति गाह्रो हुँदो रहेछ कि।
लालुङ्गा।
लालुङबा खासमा LALU हान्यो भने आउँछ क्या ट्याक्कै।
LALUR।
LU मात्र, अमिर LALU गऱ्यो भने ट्याक्कै आउँछ। खासमा लालुङबा भने चाहिँ हाम्रो यो थर हो क्या, लालुङबा भने थर हो। अनि जोस यो नेपालभरिमा एउटै मात्र हो त्यो थर चाहिँ।
लामा।
अँ लामा लालुङबा, हामी खासमा चाहिँ एकदम लामा लालुङबा हो।
ए। ए।
अनि हाम्रो छुट्टै भाषा पनि छ क्या, तर मलाई चाहिँ आउँदैन फेरि। हामी चाहिँ यो सानैदेखि तामाङसँग घुलमिल भएर बस्यौँ, तामाङ चाहिँ अब आउँछ।
ए।
अनि फेरि हाम्रो के भन्ने अब कुटुम्ब त्यस्तै ना के भन्ने अब सम्धि सम्धिनी पनि प्रायः जस्तो लाल के अरे तामाङहरूसँगै छ नि त। रेड लाइट छ, कस्तो पागल मान्छे हो यार, त्यस्तो छ। हामी यताकै बाटो जाउँ है, हामी यताकै बाटो जाउँ है।
हजुर।
ल ल ल ल ल ल।
घर चाहिँ कहाँ हो तपाईँको?
मेरो घर चाहिँ उता सिन्धुपाल्चोक हो खासमा। साँच्ची तपाईँको सोध्न मन लागेर, तपाईँको यतै हो कि कता हो?
मेरो दोलखा हो।
ए दोलखा हो। अँ अहिले दोलखाको यो लप्ची भन्ने एकदम भाइरल भइरहेछ नि है।
त्यो माथि
अँ समाइहाल्नु भएछ मामाले, ठिक्क पऱ्यो।
तल हिमालपट्टि पर्दैन।
मतलब के भन्नुभयो?
त्यो ठाउँ भाइरल भएको ठाउँहरू सबै हिमालपट्टि पर्छ कि हाम्रो त्यता पर्दैन भने।
ए त्यता पर्दैन तपाईँहरूको चाहिँ, तर त्यहाँ त फेरि एकदम हिँडेर जानु पर्दो रहेछ नि होइन?
हिँडेर।
अँ त्यो माथि त। ए है बाटै छैन क्या यताबाट, बाटै नरहेछ क्या आज त। पख्नु है, पख्नु, देखिरहेको छु मैले। ल ल ल ल ल ल ल ल ल ल। बहिनी, हेलो हेलो बहिनी, कस्तो जाम भएको आज त? आमामा। अँ होइन, तर हिजो खासै थिएन, आज त ओभरै छ।
एकदम ढिला भएको।
हजुर अँ त्यो छोटो बाटो हो भने यो बाटो एकदम फ्रेस हुन्छ भनौँ न, टक्क जङ्गलको बिच बाटो, बिहान बिहान जस फ्रेस भएर जान पाउँछ। हाम्रो बर्खाको बाटो चाहिँ फेरि यस्तै हो, हिलो सिलो, लडाउँछ भन्ने डर त भइरहेको छैन नि।
अलिअलि।
अलिअलि है। अँ साँच्ची यता चाहिँ फ्यामिली नै हुनुहुन्छ कि एक्लै हो र? ए फ्यामिली हुनुहुन्छ? ए म्यारिड हो र तपाईँ?
भन्नु
म्यारिड हो र? ए
पानी बस्नु छ बाटो देखाउने।
ए अँ होइन ठिक छ, केही छैन। सायद शनिबार त छुट्टी हुन्छ होला नि तपाईँको? घुम्न कतिको जानुहुन्छ? ए चर्च जानुहुन्छ? ए घुम्नै जान नपाउँदो रहेछ त्यसो भए। ए साँच्ची आइतबार के छ त अनि? आइतबार छुट्टी हुन्छ कि हुँदैन?
आइतबार छुट्टी हुन्छ।
हुन्छ? ए प्राइभेट कम्पनीमा पनि त्यस्तो छ र?
होइन, यो IT कम्पनीहरूमा छुट्टी हुन्छ। पहिल्यैदेखि थियो, सरकारले नदिएको।
ए नदिएदेखि त्यो। ए सो साथीहरू हाम्रो पेसेन्जरसँग भनौँ न मसँग गफ गर्दै चाहिँ लागिरहेछौँ। टक्क एउटा साथीहरूको लागि नै भनेको क्या, एउटा एकै शब्द यता क्यामेरामा बोलेको। ल ल ल ल ल ल ल ल। कतिको हेर्नुहुन्छ भ्लगहरू है? हेर्ने फुर्सद पनि हुँदैन होला फेरि।
त्यही सर्ट्सहरूले फेरि स्क्रोल गर्दा गर्दै आइहाल्छ।
ए अँ त्यो सर्ट्सहरूले बिगाएर के है लङ भिडियोमा मतलब, तर होइन त्यो आफ्नो त्यो के भन्छ त्यसलाई, अब म झन् 1 घन्टा 2 घन्टाको भ्लग त हेरिदिन्छु, आफ्नै आफ्नै पनि हेर्छु तर अरूको पनि 3 घन्टाको सम्मको भ्लग हाल्छ मान्छेले।
भ्लग बनाउने मान्छेले त हेर्नुपर्छ त होइन र?
हजुर
भ्लग बनाउने मान्छेले त हेर्दा राम्रो त।
अँ होइन त्यो फेरि हेरेपछि केही कुरा पनि सिकिँदो रहेछ फेरि, आइडियाहरू पनि। ल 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 ल। तपाईँको त के अरे दिनकै पठाउमा हिँड्नुहुन्छ अनि मन्थली त कति जति जान्छ नि खर्च मन्थली? हावाले केही सुनेन होला है। यो मन्थली के मतलब एक महिनाको चाहिँ खर्च टन्नै जान्छ होला भन्न खोजेँ कि अब अप एन्ड डाउन नै गर्नुहुन्छ होइन? अनि अँ
मन्थली 5,000 जति।
5000। ओहो भनेपछि के भन्छ त्यसलाई, रेगुलर राइडर अब म राख्नु पर्ला जस्तो छ मन्थली दिएर होइन? तर फेरि कहिले त भ्याउँदिनँ, फेरि कहिले भ्याउँछु कहिले भ्याउँदिनँ। अब आफ्नो पनि त पर्सनल काम हुन्छ, कहाँ पुग्नु परिरहेको हुन्छ होइन? त्यही भएर। तर फेरि तपाईँले लिनै त्यहाँ जानु पऱ्यो भने पनि फेरि छुट्टै पैसा लगाइहाल्छ, त्यतैबाट यता आउँदा त पैसा लाग्दैन नि त होइन?
आउँदा कलिगसँगै आउँछ
हजुर
कलिगसँगै आउँछु हामी।
ए के गर्दै आउनुहुन्छ अरे?
कलिगसँगै आउँछु कि काम गर्ने साथीसँग।
ए ए ए ए ए अलिकति त्यस्तोहरू चाहिँ बुझ्न गाह्रो हुन्छ मलाई। ए ओके ओके।
अनि तपाईँ खासै भ्लग पनि हेर्नुहुन्न रहेछ, नत्र तपाईँले केही कुरा सोधौँ जस्तो लागिरहेको थियो क्या। अब जस्तै यो भ्लग बनाउने मान्छेहरूले चाहिँ के भन्न चाहनुहुन्छ भनेर। होइन होइन, कतिले त अब जो सोधेर बनाइ नै रहेको हुन्छ, अब कतिले चाहिँ यत्तिकै पनि बनाएर हालिदिँदो रहेछ नि त। अनि अब कतिले फेरि त्यो अब प्रायः त सर्टहरू अब टिकटक र इन्स्टा फेसबुकमा आउँछ, अब मान्छेले अब यत्तिकै पर्मिसन बिना भिडियो बनायो भन्ने हुन्छ नि त। सो त्यही भएर तपाईँको ओपिनियन कि ओपिनियन रे के छ भनेर सोधौँ भनेर। है, बाटो त झन् झन् बिग्रेछ यहाँ त।
कन्सेन्ट लिएर बनाउँदा राम्रो।
हजुर,
तपाईँ सोधेर यस्तै कन्सेन्ट लिएर बनाउँदा राम्रो।
अँ त्यही राम्रो हुन्छ है। अँ हजुर हजुर, मलाई पनि अब यस्तै राइडमा चाहिँ अब बनाउन मन लाग्छ, तर त्यो अब कुनै पेसेन्जर अब कुनै के मुडमा होला होइन, अब के बोले होला के सोधे होला भन्ने लाग्छ भनेर चाहिँ मलाई अलि बनाउन झ्याउ लाग्छ। अहिले पनि मलाई त्यस्तै लागिरहेछ नि, लागिरहेको छ क्या। मतलब तपाईँले पनि अब म के के कुराहरू सोधिरहेको छु होइन, अब तपाईँ पनि कतिको बोल्नुहुन्छ बोल्नुहुन्न, अब तपाईँले नै अलिक अप्ठ्यारो लागिरह होला, त्यस्तो लाग्छ क्या। त्यही भएर यो राइडको चाहिँ खासै बनाउँदिनँ म अलिअलि, नत्र भने बरु एक्लै यसो घुमेकोहरू बनाउँछु होइन। त्यही हो।
राम्रो बाटो गयो भने राइड पनि
राम्रो बाटो त अब राम्रो बाटोको मान्छेले हेर्नै खोज्दैन, नराम्रो बाटोको। मलाई त फेरि अफरोड मनपर्छ। अँ मलाई चाहिँ अफरोड मनपर्छ, म चाहिँ अफरोड गइरहेको हुन्छु।
मनपर्छ। नुवाकोटको त्यो उता बागमारा।
बागमारा धेरै टाढा होला नि।
अँ कति आवर्स लाग्यो ठ्याक्कै चाहिँ कतिको थाहा भएन, तर अफ रोड चाहिँ खतरा खतरा।
जस अफरोड ठिक्कै त्यस्तो धेरै चाहिँ होइन।
तिन चारचोटि लडेर पुगेको
तपाईँ हजुर हजुर, ए ए यता सुरसिङ झर्ना जानुभयो कि भएन?
बाइकमा चाहिँ झन् यो।
छैन है, हेलम्बु सुरसिङ झर्ना क्या जस त्यहाँ पनि एकदम अफरोडै छ त्यो बाटो पनि। अस्ति योभन्दा 1-2 हप्ता अगाडि गएर आएको म, हामी यसो ग्रुपमा गएको थियौँ म भन्दा पनि। ल
बागमारा पनि लास्टै उकालो उकालो र उकालो
ए ए
त्यो मान्छेहरूले
कति ठाउँमा विकास भएकै छैन नि है, त्यस्तो बाटो छ।
यताको रोड पनि कस्तो ठाडो पारेर
गाउँघरमा त त्यही हो, जहाँ पनि त्यही हो। सुरुमा त ठाडो, टर्निङ पनि यत्रो, बाइकै जान नसक्ने टाइपको खनिरहेको हुन्छ बाटो नै। तपाईँले त बिहान यो बाटो हिँड्दा त एकदम हल्का जस फ्रेस फिल हुन्छ होला होइन?
त्यही बाटो त अझ माथिको बाटो
त्यो बाटो झन् है।
बेलुका फर्किँदाखेरि माइन्ड फ्रेस।
ए त्यो बाटो आउनुहुन्छ?
कहिलेकाहीँ पसाउनु आउँदाखेरि
ए ए भनेपछि भोलि पनि मलाई बुक गर्नुभयो भने त्यताबाट जाउँला नि त। हो, अँ टाइम छिटो भयो भने चाहिँ फेरि होइन।
टाइम छिटो भयो।
हो फ्रेस हुन्छ त्यो टक्क, अब जङ्गलको बिचको बाटो होइन, यही बाटोमा त अलिकति फ्रेस फिल हुन्छ झन्। भनेपछि तपाईँले चाहिँ त्यस्तो सहर खासै मतलब कतिको मनपर्छ भनौँ न, तपाईँको त्यो अब फ्रेस फिल हुन्छ भन्ने एउटा कुराले चाहिँ अब सोध्न मन लाग्यो कि
नेचर नै मनपर्छ नि।
है, जस गाउँघर नै भनौँ। सबैको आफ्नो त्यो के भन्ने हो, सहरमै बसिराख्नेले सहर मनपर्ने है, झन् अब यो सहरभन्दा झन् अलिक बढी सहर मनपर्ने। मलाई पनि त्यही गाउँठाउँ नै एकदम मनपर्छ, गइरहन मन लाग्छ।
प्रायः मान्छेहरूले आफ्नो जहाँ हुर्क्यो त्यस्तै खालको वातावरण, त्यस्तै ठाउँमा मनपर्छ।
हो, तपाईँ पनि पहिला गाउँमै बसेर हुर्किनु भएको त्यतै भनौँ न।
अँ सही हो सही हो। भनेपछि घाँस के अरे घाँस दाउराहरू कति गर्नुभयो त गाउँमा?
होला।
हजुर अँ गर्नु। ए कोही कोही बेला चाहिँ मैले त लोध गरेँ नि, कस्तो कस्तो भिर पाखामा गएर घाँस काट्न जान्थेँ एक्लै, दाउरा टिप्न जान्थेँ, ढुङ्गा निकाल्न जान्थेँ। मैले त धेरै गरेँ, जोस् मैले भन्दा नि कति दुःख त गरेँ होला, मतलब गरेको मान्छे पनि हुन्छ, तर मेरो ठाउँमा मैले पनि जोस् गरेको छु गाउँठाउँमा दुःख चाहिँ। कति सानो उमेरमै 15-16वटा गाई गोरुहरू चराउन जान्थेँ लेकमा, त्यो पनि जुगा यति धेरै आउँदैन थियो, आमामामा खुट्टाभरि।
हुन्छ होला अहिले।
ए जुगाको त अँ
रातो कि कालो? रातो, रातो कि कालो?
हजुर लेकमा चाहिँ अब रातो हुन्छ, अलिक बेसीमा चाहिँ अब त्यही हो कालो हुन्छ। तैपनि लेकमा पनि कालो पनि हुन्छ, तर त्यस्तो धेरै चाहिँ प्रायः चाहिँ अब रातो नै बढी हुन्छ। त्यता चाहिँ यत्रो यत्रो लामोहरू
हाम्रो बेसी कालो हुन्छ।
होइन, जता पनि त्यही होला नि, मतलब लेकमा रातो बढी आउने
लेकतिर अलि रातो बढी हुन्छ, बेसीतिर अलि कालो बढी हुन्छ, रातो अलि माथि जान्छ।
हजुर अँ हो त्यही त, लेकमा अलि रातो हुन्छ, बेसीमा त्यही कालोहरू। बाफ्रे, त्यो जुगाले टोकेपछि अझ घाउ भइदिने क्या, घाउ भएपछि त बाफ्रे बा, मैले त धेरै भोगेँ त्यस्तो त। जस भोग्या भएर जस अहिले जो अनुभव छ त्यो चिज भोगेर अब केही गर्नु पऱ्यो भने, पछि गर्नु पऱ्यो भने जस आत्तिनु पर्दैन, डराउनु पर्दैन होइन। कति मान्छेहरू त एउटा जुगा देख्ने बित्तिकै पनि कस्तो डराउँदो रहेछ।
लाइट के अरे ऐना राख्नु त्यो ठुलो गोलोवाला।
ए त्यहाँ ए तपाईँको एक्सिडेन्ट भयो भन्दै हुनुहुन्थ्यो होइन? होइन त्यो राख्छ होला।
त्यही भएर त्यो राख्नु।
ए अँ कतिको तपाईँलाई डर त लाग्दैन होला नि जुगादेखि? जुगादेखि अँ
त्यो ठुलो जुत्तादेखि चाहिँ होला।
है, त्यो त अब हेर्दै पनि कस्तो डर लाग्दै हुन्छ अनि यत्रो लामो हुन्छ। ओहो जाम भयो त फेरि यहाँ त आज। आज त जाम चाहिँ किन हो शुक्रबारमा? यता काम गर्न थाल्नुभयो चाहिँ कति भयो नि?
धेरै भएको छैन, भर्खर भर्खरै हो।
ए हो र। ल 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 ल। ओहो यता त झन् चाँडै पानी पर्छ है, अलि लेख मुनि पऱ्यो नि त। हजुर अँ
माथि राम्रो भ्यू नि, फेरि टाढातिर नि राम्रो भ्यू।
अँ म नि यता पुगेको छु एकचोटि, दुईचोटि पुगेको छु, दुईचोटि।
सेतो गुम्बा पुग्नु भएको छ?
सेतोखुम्बु भने उ त्यहाँ माथिको? अँ, त्यहाँ एकचोटि गएको थिएँ, योभन्दा एक वर्ष अगाडितिर गएको होला सायद। अहिले चाहिँ नगएको धेरै भयो। नयाँ ठाउँमा पुग्ने भनेको म त्यो काम गर्दा गर्दा पुग्यो भने पुग्यो, अरू भने चाहिँ अब त्यस्तै टिकटक सिकटकमा हेरेर गइन्छ क्यारे, अरू चाहिँ त्यही हो। ल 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 ल। लु, तपाईँको डेस्टिनेसन आइपुग्यो। अनलाइनै गर्नुहुन्छ?
अनलाइन नै गर्नु।
लिनु। ल ल ल। भयो?
हिजोको जति नै।
अँ हजुर, अँ त्यही गर्नु न।
है।
ए हुन्छ, हस् हस् हस्, welcome. हस् ल, राम्रो कुराकानी भयो, माइन्ड नगर्नु। ल साथीहरू, अब चाहिँ पठाउ एपलाई हामीले अनलाइनमा लानुपर्ने हुन्छ। त्यही त हो साथीहरू, त्यस्तो नेगेटिभ वेमा चाहिँ नलिनु हुन भन्न चाहन्छु है। के भन्ने हो र, सो राम्रै कुराकानी गरेर आयौँ। त्यस्तो तपाईँहरूलाई चाहिँ ओइ के छ अरे फेरि त्यो गाडीबाट नराम्रो लागे नै हुनसक्छ होइन, अब के गर्नु त अनि अलिअलि त बोल्नु पनि पर्दो रहेछ हौ, साह्रै लाटो भएर बस्नु नि नहुँदो रहेछ यार, थ्यात्तेरिका। अब यतातिर राइट के कस्तो लागिन्छ त हेर्नु पऱ्यो। भिडियो अति नै लामो भयो यार यो त। साथीहरू यार, मेरो त यो इनड्राइभमा त please verify your profile picture रे कि है, मैले चाहिँ हिजो अस्ति इग्नोर हानेर बसिरहेको थिएँ, तर यो चाहिँ यसरी लिनुपर्छ अरे, यसरी यसरी है। म लिन्छु है एकचोटि, हेलमेट खोल्छ अनि कसरी हो त, खोलेरै लिउँ न। जय बुद्ध हो, जय सुद्ध हो। पिक्चर चाहिँ यस्तो लियो साथीहरू, हेर्न सक्नुहुन्छ। Make sure your face is clearly visible रे। सबमिट भिजिबलै छ त मलाई होइन, अरू पनि लिनुपर्ने हो र। अन्डर के हो? कुरो यस्तो पो हो। ल साथीहरू यार, अहिले चाहिँ मैले मोबाइल पनि चार्ज गरिसकेको छु। मोबाइलमा चार्जै रहन्छ क्या, रहेनछ। हल्का साइडमा बस्छु यार साथीहरू। यो कता गए? गान्त्यापा। यतातिर चाहिँ गइँदैन यार साथीहरू म। अनि हाम्रो अहिले फर्स्ट राइड चाहिँ 8.6 किलोमिटरको भएको थियो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब म अलिक तल जाने हो कि माथितिर जाने हो? यतै बस्नु पर्ला एकछिन। आज पानी चाहिँ चाँडै पर्ला जस्तो छ। कहाँ बस्ने बस्ने साथीहरू, यता पानी परिसक्यो, छिट्टा हानिसक्यो। साँच्ची साथीहरू पानीको छिट्टा हानिसक्यो यार। ओहो, मौसमले त अनि फा गर्ला जस्तो छ त बिहान बिहानै। हो, कहाँको हो यो? यतातिर त जान्न यार साथीहरू, मलाई हिजो लास्टै त्यो गरायो क्या, एकदम गिल्टी फिल। ल यार साथीहरू, एकछिनमा भेट्छु त। केही गरौँ न त भन्यो भने यस्तो फा भइदिन्छ कि। चार्ज हेर्नु न, चार्जमा कट 14% रे भोसरी। यस्तो कति 87, 86 समथिङ छ जस्तो लागेको थियो चार्ज। चार्जै टिक्दैन रहेछ यार गोप्रोमा, के हो? ब्याट्री बिग्रियो कि गोप्रो बिग्रियो हो? अब भ्लग मोटो भ्लग फा हो साथीहरू, हुन पनि 24 मिनटको भएछ। अब चाहिँ यसरी नै आउँछ भ्लग साथीहरू है। ल साथीहरू, म चाहिँ भर्खर चाहिँ भ्लग हेरेर भ्याएँ, अनि अब चाहिँ यसो इन्ड हान्नु पऱ्यो भनेर भिडियो अति नै लामो भएर रहेछ। मैले त्यस्तो ट्याटकुट ट्याटुट चाहिँ गरेको छुइनँ, जे छ त्यही हो, मस्त देखाइदिएको छु। यहाँसम्म हेर्नु भएको छ भने धेरै धेरै धन्यवाद। यो भ्लग चाहिँ यतैतिर इन्ड गर्नुपर्ने हुन्छ, अनि हामी भेट्नुपर्ने हुन्छ नेक्स्ट भ्लगमा, मस्तसँग रमाइलो तरिकाले भेट्नुपर्ने हुन्छ है त साथीहरू। Bye bye.